भण्डारी स्पोर्ट्स एकाडेमीले यो वर्ष छात्र विद्यालय मदन भण्डारी कप राष्ट्रिय छात्र भलिबल प्रतियोगिता, विद्यालय स्तरीय छात्र भलिबल प्रतियोगिता अन्डर 19 को भर्खरै बुटोलमा सम्पन्न गरेको छ 28 ज्येष्ठ 28देखि असारको 1 गतेसम्म। र वाग्मती प्रदेश स्तरीय छात्रा अन्डर 19 भलिबल प्रतियोगिता चाहिँ यहीँ असार 7 गते आइतबारदेखि 10 गतेसम्म तारकेश्वर नगरपालिका, काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिकाको एन्जल सर्ट एकाडेमीको खेल मैदानमा सम्पन्न हुँदैछ। र हामीले वाग्मती प्रदेशका 13वटै जिल्लाहरूलाई आमन्त्रण गरेका छौँ र काठमाडौँबाट विशेष गरी जिल्लाभन्दा भित्र रहेका अन्य विद्यालयहरू पनि सहभागी हुने सूचना हामीलाई प्राप्त भएको छ। यद्यपि भोलि अन्तिम नामावली, अन्तिम प्रतियोगीहरूको अन्तिम नामावली हामी सार्वजनिक गर्नेछौँ। 4 बजे हाम्रो प्रेस मिटको कार्यक्रम छ, त्यति बेला सम्पूर्ण टिमहरूको पूर्ण विवरण चाहिँ हामी सार्वजनिक गर्ने तयारीमा छौँ।
सर, यसको पुरस्कार राशि चाहिँ के छ?
अहिले चाहिँ हामीले गत वर्ष टुर्नामेन्ट गऱ्यौँ, इन्डो नेपाल भलिबल टुर्नामेन्ट। त्यसमा हामीले अलि अधिक पुरस्कार राशि राखेर गरेका थियौँ। यो पटक चाहिँ हामी विभिन्न कारणले गर्दा अलिक ढिलो भयौँ र विद्यालय स्तरबाटै खेलाडीहरूलाई अवसर दिनुपर्छ भन्ने लागेर हामीले अन्डर 19 को टुर्नामेन्ट आयोजना गऱ्यौँ। त्यसैले हामीले बुटोलमा आयोजना गरेको प्रतियोगितामा पनि प्रथम पुरस्कार 1,50,000, द्वितीय तृतीयमा 30,000 अनि सान्त्वना 15,000 गर्दै इन्डिभिजुअल 7वटा विधामा छुट्टा छुट्टै पुरस्कृत गरेका थियौँ। अहिले सम्पन्न हुने अब आयोजना हुने छात्रा भलिबल प्रतियोगितामा पनि हामीले पुरस्कार राशि सेम राखेका छौँ। 1 लाख प्रथम पुरस्कार छ, द्वितीय हुनेलाई 50,000 छ, तृतीय हुनेलाई 25,000 30,000 छ अनि चौथो हुनेलाई चाहिँ 15,000 छ। इन्ट्री फी 10,000को दरले राखेका छौँ। इन्डिभिजुअल विधामा बेस्ट प्लेयरको 10,000 छ र सबै best blocker, best spiker, best setter, best defender, best coach, best server लगायतका 7वटा विधामा हामीले इन्डिभिजुअल छुट्टा छुट्टै 5-5 हजारको बेस्ट प्लेयरलाई 10,000, अरूलाई 5-5 हजारको पुरस्कारको व्यवस्था गरेका छौँ। र सोभेनियरको रूपमा सबै टिमबाट जति टिम सहभागी हुन्छन् ती सबै टिमहरूलाई हामीले जर्सी सेटहरू एउटा चिनोको रूपमा सोभेनियर प्रदान गरेका छौँ। सबै खेलाडीहरूलाई खाने व्यवस्था काठमाडौँ उपत्यकामा रहेका 3वटा जिल्ला बाहेक बाहिरबाट आउने सबै खेलाडीहरूलाई खाने बस्नेको सुविधा पनि हामी प्रदान गरेका छौँ। त्यसैले यो कार्यक्रममा मलाई लाग्छ सबै दर्शकवृन्द, सहभागी टिमहरू सबैले चाहिँ भव्य रूपमा यो कार्यक्रमलाई सफल पारिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
हस्, thank you so much sir.
हस्, thank you, नमस्ते।